आदरणीय दर्शकहरू, खुशिको खबर, बाजुरा जिल्लाको पिलुचौरदेखि कवाडीसम्म चाहिँ पिच रोड बन्दैछ। त्यसको लागि चाहिँ उहाँहरूले नापिराख्नु भएको छ। इन्जिनियर सर हुनुहुन्छ, सब इन्जिनियर सर हुनुहुन्छ।
अहिले हामी कन्स्ट्रक्सन सर्वे गर्दैछौँ सर।
हजुर
यो चाहिँ यही असार 82 असार 13 गते एग्रिमेन्ट भयो।
हजुर
म 85 असार 13 गते भने 3 वर्षको टाइम पिरियड छ कन्स्ट्रक्सन पिरियड।
हजुर
यो 97 करोडको ठेक्का हो।
हजुर
यो 23.7 किलोमिटर छ।
हजुर
पिलुचौरदेखि कुवाडी भनौँ न, यो कर्णाली कोरिडोर मध्ये यो नर्थ सेक्टर पर्छ। त्यो अनुसार अब अहिले हामी चाहिँ कन्स्ट्रक्सन सर्वेको सर्वे डिटेल लिँदैछौँ सर। हामी डिटेल सर्वे गर्दैछौँ।
हजुर हजुर चाहिँ इन्जिनियर हुनुहुन्छ सरको।
म इन्जिनियर देवलाल विश्वकर्मा।
हजुर। अनि यो चाहिँ कति वर्षमा चाहिँ पिच हुन्छ सर?
यो 3 वर्षमा कम्प्लिट हुन्छ सर।
म्याद अवधि चाहिँ 3 वर्ष छ, 3 वर्ष।
3 वर्ष हो, 3 वर्षमा हामी कम्प्लिट गर्छौँ सर।
हजुर। अनि कति मिटर छ यो चाहिँ?
यसको बजार एरिया 8 मिटर र जेनरली साधारणतया यसको 7 मिटर चौडाइ हुन्छ।
हजुर हजुर
ब्ल्याकटप चाहिँ अब नाली हिल साइडमा नाली हुन्छ, बजार एरियामा बोथ साइड नाली हुन्छ।
हजुर। अनि कहाँबाट सुरुवात गर्नुहुन्छ हजुरहरूले?
हामी पिलुचौरबाटै सुरु गर्छौँ। हामी बसाइ मेरो विचारमा हामी 8 किलोमिटर पिलुचौर 0 भएपछि हामी 8 किलोमिटरमा बस्छौँ। त्यसपछि सुरुमा वर्ष हामी अप्ठ्यारो ठाउँहरूमा काम गर्छौँ।
हजुर।
दोस्रो वर्षबाट ग्राभल गर्ने, पिच गर्ने काम सुरु गर्छौँ।
त्यसो भए तपाईँहरू चाहिँ यही हिमाली गाउँपालिका वडा नम्बर 6 को छेपी भन्ने ठाउँमा बस्ने?
हजुर, हाम्रो क्याम्प त्यहाँ बस्छ सर, मेन क्याम्प।
हजुर
अब बिस्तारै शाखा क्याम्प ठाउँ ठाउँ हामी सर्दै जान्छौँ सर। मेन क्याम्प हाम्रो स्टोर चाहिँ त्यहाँ हुन्छ। हामीले सिमेन्टहरू डिजलहरू स्टक गर्ने हाम्रो भनौँ न साइटको चाहिँ मुख्य क्याम्प त्यही नै हो सर।
हजुर। अनि के छ सर, जस्तै यो बजार एरिया छ नि, स्थानीय सरकारले चाहिँ अब योभन्दा चाक्लो गर्नु पर्यो भने चाहिँ?
हजुर, अब त्यो चाहिँ कोरिडोरसित नि सम्पर्क गर्नुपर्छ सर। हामी चाहिँ कन्ट्र्याक्टर हो, उहाँहरूबाट चाहिँ निर्णय गराउनु पर्यो र बजार एरिया विशेष गरेर अलिक ठुलो बाटो चाहिँ चाहिन्छ नै, त्यसको लागि कोरिडोरसँग समन्वय गरेर गर्न सकिन्छ सर।
हजुर हजुर हजुर। अब यो काम चाहिँ सुरुवात चाहिँ ठ्याक्कै कहिलेबाट गर्नुहुन्छ तपाईँहरूले?
काम चाहिँ अब भदौको पहिलो हप्ताबाट हाम्रो मेसिनहरू आउन सुरु हुन्छ। बिस्तारै अलिअलि काम चाहिँ जो भदौ पहिलो हप्ताबाटै सुरु हुन्छ र अलि अब फुल स्विङमा चाहिँ दसैँपछि काम सुरु हुन्छ सर।
अब नापिराख्नु भएको छ, सर्वे गरिराख्नु भएको छ, यसलाई नै कायम हुन्छ कि अथवा स्थानीय सरकारले केही सल्लाह गर्यो भने केही चेन्ज हुन्छ?
होइन, बजार एरियामा चेन्ज हुनसक्छ सर। अब बजार एरियामा उहाँहरूले यो त यो फेरि अहिले नै जग्गा रहेछ होइन सर। अब यो चाहिँ मुआब्जा दिनुपर्ने यताउता समस्या केही छैन, अहिले नै बसोबास भएको भएर यसमा चाहिँ स्थानीय सरकारले यसरी यो साइडबाट लाँदा प्लानिङ गर्दा राम्रो हुन्छ भन्नुभयो भने त्यसमा चाहिँ कोरिडोरले चाहिँ सल्लाह लिएर त्यसलाई चेन्ज गर्न सकिन्छ।
हजुर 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 हजुर। सुरुमा त्यसो भए तपाईँहरूले चाहिँ बजारमा चाहिँ केही गर्नुहुन्न?
अहिले डिटेल सर्वे गर्छौँ सर। घरहरू कहाँ के छ र एक्जिस्टिङ रोड कस्तो छ त्यसको लागि डिटेल सर्वे चाहिँ हामी गर्छौँ सर।
हजुर। के छ सर, जस्तै जनताको अपेक्षा हुनसक्छ नि त होइन, मैले त्यो चाहिँ अब मिडिया मार्फत ल्याउन चाहेँ। जस्तै अब पिच बन्दै गर्दा त्यसपछि यसले चाहिँ क्षतिपूर्ति दिन्छ भन्ने छ नि, त्यो के रहेछ सर?
हजुर हजुर, त्यो चाहिँ छैन सर। यो हाम्रो नेपाल सरकारको गौरवको प्रोजेक्ट हो।
हजुर
यसमा नेपाल सरकारको भएको भएर त्यो क्षतिपूर्ति चाहिँ छैन सर यसमा।
हजुर। बाहिरबाट अरूले चाहिँ बनायो भने चाहिँ दिन सक्छन् होला, नेपाल सरकारले चाहिँ दिँदैन।
हजुर, छैन सर, छैन सर।
त्योभन्दा तल माथिको चाहिँ केही हजुरलाई आइडिया छ?
तलमाथि भन्नाले सर पिलुभन्दा तलतिर ग्राभलसम्मको कामहरू कम्प्लिट भइसकेको छ लगभग।
जस्तै पिलुभन्दा तलतिर पनि बन्ने? हजुर
अब नेक्स्ट ठेक्का निकाल्छन् होला, त्यो अलिक जानकारी छैन सर।
हजुर
अब कुवाडीबाट माथि अर्को दोस्रो ठेक्का भइसकेको छ, सँगै भएको यो ठेक्का, अब त्यो पनि अब तत्कालै सुरु हुन्छ त्यो काम पनि।
हजुर हजुर
सिंगायन ब्रदर्स कम्पनीले लिनु भएको छ ठाउँहरू पनि अब सायद 2-4 दिनभित्रमा आइपुग्नुहुन्छ होला सर्वे गर्न।
हजुर। यो मेन इन्जिनियर चाहिँ हजुर हुनुहुन्छ?
हजुर, यहाँको चाहिँ पिएस कन्स्ट्रक्सनको कुवाडी टु पिलुचौर टु कुवाडी सेक्सनको चाहिँ म इन्जिनियर सर,
हजुर। यो 3 वर्षमा चाहिँ यहाँका मान्छेले चाहिँ मजाले पक्की रोडमा, पिच रोडमा चाहिँ गाडी अथवा मोटरसाइकलहरू कुदाउन पाउने भए।
कम्प्लिट हुन्छ। हजुर सर, हजुर हजुर सर।
अनि यसलाई चाहिँ हाइट गर्ने अथवा जे जति छ नि बजारको मापदण्ड।
त्यो त वाटर म्यानेजमेन्ट अब हेरिन्छ सर। वाटर म्यानेजमेन्ट गर्दाखेरि त्यसलाई उठाउनु पर्ने अथवा कुन ठाउँमा भ्याली गराउनु पर्ने, कलभर्ट राख्नुपर्ने, ती चाहिँ डिजाइनको हिसाबले त्यो चाहिँ समन्वय गरेर नै काम गरिन्छ सर।
हजुर।